अपेक्षा गरे जस्तै पहिलो पटक नट्स बार बनाउँदा भान्साले नै परीक्षा लियो। सिधै मास्टर सेफ त बनेन, तर नतिजा चाहिँ खान मिल्ने नै आयो, मिठो पनि थियो है। माघे सङ्क्रान्तिको भिडियो अलि ढिलो भयो, ढिलो भए पनि ड्रामासहित ल्याएको छु। यो चाहिँ एकदमै र भर्जन नै हो है मेरो। सबैभन्दा पहिले बदाम, काजु र तपाईसँग अरू के के छन् त, जस्तै आलमोन्ड पनि थियो मसँग, आलमोन्ड र मैले यहाँनिर अरू विभिन्न प्रकारका सिड्सहरू पनि राखेकी छु है। तपाईहरूले चाहिँ आफ्नो भान्सामा चाहिँ जे जे सामग्री छ त्यही सामग्रीहरूले आफ्नै नट्स बार बनाउन सक्नुभयो। नरिवललाई पनि मजाले भुट्नुहोला ताकि यसमा चाहिँ क्रिस्पीपन आओस् तपाईहरूले चाहिँ नट्स बार बनाउँदा या त खाँदाखेरि। र तपाईहरूले छुटाउनु नपर्ने कुरा त मैले भन्नै बिर्सेछु। घिउ चाहिँ अब कतिजनालाई मन नपर्न सक्छ या कतिजनालाई मन पनि पर्न सक्छ है, तर आफूले चाहिने हिसाबले चाहिँ घिउ पनि प्रयोग गर्नुहोला। यो तिल चाहिँ हामीले लड्डु बनाउनका लागि चाहिँ यति धेरै क्वान्टिटीमा भुटिरहेछौँ, तर हामीले तिलको लड्डु चाहिँ प्रायः बनाइरहेको भएर चाहिँ यसको चाहिँ मैले भिडियो राखिनँ है, प्रायः जो सबैजनालाई नै आउँछ। तर पनि मेरो यो फर्स्टचोटिको प्रयासमा नट्स बार चाहिँ राम्रै भयो। र मैले भने झैँ घिउ चाहिँ बढाउन स्वादअनुसार नै हाल्नुहोला है। अनि ल्वाङ सुकमेलको धुलो नहाल्ने हो भने आत्मा नै मान्दैन मेरो चाहिँ। र सबै तपाईँको जति पनि छ नट्सहरू त्यो सबैलाई चाहिँ त्यो घिउमा मजाले भुट्नुहोस्। र अहिले त अलिकति सहज नै छ होइन, त्यस्तो धेरै गाह्रो केही पनि छैन, यहाँसम्म त हामीले गरि नै रहेको हो। र अन्तिममा चाहिँ मैले बदामलाई पनि हालेर घिउमा एकै नास सबै नट्सहरूलाई चाहिँ मजाले भुट्छु एकछिन। यो घिउ चाहिँ मजाले लागुन्जेलसम्म मजाले रोस्टेड।
अब आयो मेन टेन्सन। चाकुको रस हालेर सबै सामग्री चाकुमा डुबाएर पौडाएर राम्ररी चलाउनुहोस्। सबै चाकुमा लटपटिएपछि रातभरि आराम दिनुहोस्। नट्स बारलाई पनि ब्युटी स्लिप चाहिन्छ होला नि त। तर ध्यान दिनुहोस्, चाकु धेरै पातलो भयो भने भोलि टुक्रा पार्दा जिम गए जस्तो हात दुख्छ, मेरो जस्तो गल्ती नगर्नुहोला। यस्तै सिक्दै हाँस्दै बनाउँदै गरेका भिडियोहरूलाई का लागि फलो गर्न नबिर्सिनुहोला। र मेरो चाहिँ सानो प्यानमा नआँटेर चाहिँ मैले ठुलो प्यानमा पनि बनाएको थिएँ है। आफ्नो भाँडा चयन पनि सही गर्नुहोला।